आजको श्रमदान भइरहेको छ। यहाँ हाम्रो वार्ड अध्यक्षज्यू पनि उपस्थिति हामी देख्न सक्छौँ।
तारभित्रै
हाम्रो वार्ड अध्यक्षज्यू,
नमस्ते।
आज चाहिँ श्रमदानमा उहाँ पनि हुनुहुन्छ है। अध्यक्षज्यू, आज भनिदिनुहोस् न श्रमदान आजको बारे।
ठिकै छ सर, श्रम भइरहेछ। अब के धेरै बोल्नु पनि हुँदैन, कति बोल्नु, अस्ति पनि बोलेको बोले।
यसो भनिदिनुहोस् न आज यो कसरी काम भइरहेको छ, कसरी काम भइरहेछ त्यो पनि भनिदिनुहोस् न।
हजुर, अब देखिरहेको छ सबैले, कसरी श्रमबाट भइरहेछ।
श्रमबाट होइन। अब यो यहाँनिर ड्रेनको काम भइरहेको छ होइन, तपाईँको तर्फबाट पूर्ण रूपमा समर्थन छ,
हजुर, सबैको होइन, वार्डकैबाट समर्थन छ।
वडाकै तर्फबाट समर्थन छ होइन त?
हजुर,
त्यस्तो यहाँ स्थानीयवासीहरूको के छ कुरा? त्यस्तो नकारात्मक त्यस्तो कुरा छैन नि?
केही छैन, स्थानीयवासी आफै लागिरहेछ, खटिरहेछ।
सहमति, पूर्णै सहमति छ, पूर्ण रूपमा सहमत छ होइन त?
सबै टिएलओको अध्यक्ष आइरहेछ, सबै आइरहेछ, भाइहरू मिस्त्री आइरहेछ। 8-10 जना त यो लाइनमा मिस्त्री नै छ।
ए 8-10 जना, ए भनेपछि ढुक्कले काम हुन्छ होइन त?
काम हुन्छ यहाँ, त्यस्तो केही हुँदै हुँदैन।
हस्, धन्यवाद। ल
यहीँको मान्छेको लागि काम भएको अनि यहाँ नभएर भयो त
तर कतिपय अवस्थामा त्यस्तो अवस्था पनि हुन्छ क्या, त्यही भएर
हुँदै हुँदैन। विकास चाहिएको छ नि, त्यो विकासमा अवरोध हुँदैन।
अवरोध हुनु हुँदैन होइन त? त्यही हो तपाईँको धारणा होइन त? हस्।
हिजै बसेर अस्तिकै दिनदेखि सबै रेडी गरे।
ए भनेपछि स्थानीयवासीसँग वडा सरकारको चाहिँ पूर्ण रूपमा
टिएलओको अध्यक्ष उहाँलाई अस्तिकै दिन भन्यो,
हजुर, भनेर भनिरहेको छु, भन्नुभयो।
ए ए
हाम्रो अमर भाइलाई अस्तिकै दिन सबैलाई मिस्त्रीहरूलाई,
अनि सबैले यहाँको मान्छे घर तर ऊ त्यहाँ आफ्नो आफ्नो घर अगाडि आफै खन्न पनि सुरु गरिसक्यो कतिले।
ए ए हस्, धन्यवाद।
मिस्त्रीको कमी नै छैन यहाँ।
सबै यहाँ यो लाइनमा मिस्त्री नै मिस्त्री रहेछ। ए ल, म उहाँसँग टिओ अध्यक्षसँग पनि कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार सर।
अहिले तपाईँको जुन टोलमा यो काम भइरहेको छ, श्रमदानबाट ड्रेनको काम भइरहेको छ होइन त?
हजुर हजुर,
पूर्ण रूपमा चाहिँ अहिले छलफलबाटै पारित भयो नि, त्यो के त्यसो अप्ठ्यारो बाधा अवरोधहरू चाहिँ हुँदैन?
छैन छैन, विकासको कुरा हो, राम्रो छ, विकासको काम छ, कसरी चाहिँ बाधा हुने हुँदै हुँदैन।
आजको दिन मजाले काम हुन्छ होइन त?
अब मेयर साहबले थालनी गर्नुभएको छ, राम्रो भयो।
हजुर हजुर, अलिक
हामीहरू पनि सकेसम्मको सहयोग गर्न तत्पर छौँ।
हजुर हजुर,
अध्यक्षज्यूले पनि हिजो अस्तिदेखि नै आएर हामीलाई चाहिँ लु है त्यहाँको मान्छेले दिनुपर्छ भनिरहेको छ। हामीले पनि घर घर पठायो मिस्त्रीहरू। मिस्त्री यहाँको लागि यहीँ मिस्त्री 10 8 5 7 जना गएको छ, उहाँहरूले यहीँ अगाडि खट्नुपर्छ है भनिरहेको छ।
जस त्रिपक्षीय छलफल भएर नै यो पारित भएन त? ठिक छ, हस्।
हजुर हजुर, मेयर साहबले गरिसकेपछि मेयर साहबको विकासलाई हामीहरू साथ दिने हो।
ए
हामीले जाने अनुसार, हामीले बुझेअनुसार उहाँहरूलाई साथ दिने, हाम्रो सहयोग गर्ने।
अहिले यो बाटोको जुन मापदण्ड चाहिँ कति छ, तोकिएको छ आज, के छ?
अहिले नापेअनुसार यहाँ भर्खरै ऊ हाम्रो मेयर भाइ हुनुहुन्छ होला, उहाँले नाप्नुभयो 24 नाप्दै हुनुहुन्छ।
24 मापदण्ड हुन्छ।
हजुर
ए 24मा सबैको सहमति छ होइन त? त्यसो दायाँ बायाँ किन कसैको अलिकति थोरै भए पनि जग्गा यसो यसो काटिने अवस्था ए
हजुर, विकासको अगाडि एक हात जान्छ त तपाईँको विकास गर्नेलाई तपाईँको अब चाहिँ कलेजो लिनु कि फोक्सो बढी लिनु, फोक्सो अलिकति काटेर कलेजो बढी भयो भने त राम्रै होला नि त।
हजुर,
उहाँहरूले नबुझेको होला, बुझाउनु पर्छ, बुझ्नुभयो।
ए
अब घरै बास उठ्यो भने त विकल्प गर्नुपर्छ। अब घर बास नउठ्ने गरी अलिकति जाँदा त फोक्सोलाई कलेजोमा परिणत हुँदैछ भनेदेखि त्यसलाई चाहिँ चित्त बुझाउनुपर्छ। उहाँले नबुझेको होला, बुझाउनुपर्छ, उहाँहरूलाई बुझ्नुहुन्छ उहाँहरूले पनि।
ए हस् हस्, धन्यवाद।
हस्।
दर्शक अहिले हाम्रो वडा अध्यक्षज्यू पनि यहाँनिर काममा आउनुभएको छ, एकदमै लागि परिरहनु भएको छ। 16 नम्बर वार्ड अध्यक्ष हाम्रो मुरारी भट्टराई हुनुहुन्छ। एकदमै यहाँनिर काम चाहिँ द्रुत गतिमा भइरहेको छ, एकदमै तीव्र गतिमा सुरुवात भएको छ यो काम। अब काम चाहिँ दिनभरि नै रहनेछ, ड्रेनको काम हुनेछ। यो पाइप चाहिँ एकदमै यो जोगाएर गर्नुपर्ने अवस्था रहेको छ, त्यस कारणले अलिकति यसमा चाहिँ मानव श्रम शक्तिलाई नै प्रयोग गर्नु पर्छ भन्ने मान्यता अनुसार अहिले यहाँ काम चाहिँ भइरहेको छ। मार्किङ गरिएको भाग यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर यो डोरी राखिएको छ। खाजा पनि भइरहेको छ, खाजाको काम पनि भइरहेको छ, सँगसँगै यहाँ श्रमदानको काम पनि भइरहेको छ। एकमुष्ट रूपमा दुवै काम भइरहेको हामी देख्न सक्छौँ।
सेवा सेवा ए ल श्रमदान ठाउँमा लिछ ल यहाँ श्रमदान। अहिले यो जेसिबी आइरहेको छ र यहाँनिर केही कटान गर्ने अवस्था रहेको छ। अब यो अलिकति माथिको डाँडाको भाग चाहिँ यहाँनिर खनेर झार्नेछ।
ढोका त यतैबाट जाँदा त हुन्छ, यतैबाट झर्ने त हुन्छ, त्यहाँबाट झर्ने ठाउँ छ। खोलामा त्यति भए हुन्छ है, अब धेरै नजानु, एकजना जति भए हुन्छ खोलामा। सबै खोलामा होइन है, एक खोलामा सबै होइन है।
अलि यो रडलाई सार्ने काम भइरहेको छ। हाम्रो 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राई उहाँ पनि उपस्थित हुनुभएको छ। यहाँ बेल्चा पक्रेर बसिरहनु भएको छ।
तल मुसाले पो दिँदैन। हामीलाई यो काम ल सबैजना सघाइनौ है, हात सघाइनौ, सजिलो होइन, अप्ठ्यारो काम रहेछ है, पसिना आउने एकदमै। तलको त्यो खोलामा धेरै मान्छे चाहिँदैन है, प्रेसजी, खोलामा धेरै मान्छे चाहिँदैन।
यो ऐतिहासिकमा बनेको बहुभाषिक पाठशाला गोलघरको छेउको म दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँनिर श्रमदान काम भइरहेको छ अत्यन्तै द्रुत गतिमा। आज यो यहाँ चाहिँ विशेष गरी ड्रेन बनाउने काम सुरुवात भएको छ र ड्रेन बन्दैछ। यो ड्रेन बनाउँदाखेरि चाहिँ यसको फाउन्डेसन मानव श्रम शक्तिले नै प्रयोग गर्नुपर्ने अवस्था छ, किनकि यहाँ मुनि खानेपानीको पाइप रहेको छ। त्यही कारणले अहिले यो जति डाँडा भत्काउनलाई चाहिँ यो जेसिबी प्रयोग हुँदैछ र यो पूर्ण रूपमा यसैले खन्ने चाहिँ अवस्था छैन आज, किनकि यो यसमा खानेपानीको पाइपलाइन रहेको छ। त्यस कारणले धरान उपमहानगरपालिकामा लेखेको छ।
जेसिबी